भइरहेको हुन्छ है, पछि पढाइ हुन्छ। ल, हाम्रो विश्वको भूगोलमा हामी के के पढ्यौँ? पृथ्वीको बारेमा सबै पढ्यो हैन, महादेशको बारेमा हामीले पढ्यो, भूकम्प पनि पढ्यो। एउटा टपिक मात्र के बाँकी रहेको छ? महासागरको बारेमा पढ्नुपर्छ। ल टपिक बनाउनुहोस् त। ल टपिक बनाउनुहोस् त, महासागर बनाउनु भयो। महासागर भन्ने टपिक बनाउनुहोस् भयो। ल भन्नुहोस् त, महासागर भनेको के हो? महासागर के हो भन्नुहोस् त? पानीले। अरू महासागर के हो? पृथ्वीलाई सुन्नुहोस् त, महासागर के हो? पृथ्वीको सतह पानीले ढाकेको। केले ढाकेको? पानीले ढाकेको ठुला विशाल जलमण्डलको क्षेत्रलाई हामी के भन्छौँ? महासागर भन्छौँ। पृथ्वीको सतहमा के छ? पानी छ है, पानी छ। अब महासागर कस्तो हुन्छ? सानो हुन्छ, ठुलो हुन्छ? सानो हुन्छ भने त्यसले के भन्न मिल्छ? ताल तलैया भन्न मिल्छ, नदी नाला भन्न मिल्छ, पोखरा भन्न मिल्छ हैन, नहर भन्न मिल्छ, इत्यादि भन्न मिल्छ। तर महासागर के हुन्छ? ठुलो विशाल हुन्छ हैन। के भन्ने यसको परिभाषा? पृथ्वीको सतहमा के पानीले ढाकेको ठुलो विशाल जलमण्डलको क्षेत्रलाई हामी के भन्छौँ? महासागर भन्छौँ। परिभाषा यसको केलाई लेख्नुहोस् त? पृथ्वीको सतहमा पानीले ढाकेको है ठुला वा विशाल जलमण्डलको क्षेत्रलाई के भन्छौँ हामी? महासागर भन्छ है। बुझ्नुभयो? यसलाई कति प्रतिशतले ओगटेको छ महासागर? कति पर्सेन्टले ओगटेको छ? कति पर्सेन्ट पानी छ, कति पर्सेन्ट जमिन छ भन्नुहोस् त? पृथ्वीमा कति पर्सेन्ट पानी छ? हो, 70.8 के छ? पानी छ। 29.2 के छ? जमिन छ पृथ्वीमा। अब हेर्नुहोस्, आउनुहोस् त, हामी जुन पढ्या हो पृथ्वीमा 29.2% के छ? जमिन छ हैन। 70.8 के छ? पानी छ। अब त्यो पानी महासागर हो? होइन। यो पानी भनेको महासागरको पनि पानी छ, नदी नालाको पनि पानी छ, नहरको पनि पानी छ हैन, इत्यादि खोलाहरूको पनि पानी छ हैन। तर हामी के पढिरहेको छौँ यहाँ? महासागर। तपाईँले यसको एक नम्बर टपिकमा लेख्नुहोस् त, पृथ्वीमा जम्मा पानी है, जम्मा पानी कति छ? कति छ? 70.8%। अर्थात् के भन्न मिल्छ यसलाई? 71% भन्न मिल्छ। बुझ्नु भइरहेछ? पृथ्वीमा टोटल पानी कति छ? 70.8% पानी छ। जसमध्ये 70.8% जसमध्ये महासागरले कति ओगटेको छ? पृथ्वीमा भएको पानी मध्ये महासागरले कति ओगटेको छ? मान्नुहोस् यो टोटल हाम्रो पानी भयो 100%। कति भयो? 100% पानी भयो। यो 100%मा महासागरको पानी कति छ? 89%। कति छ? 89%। कति छ? 89%। लेख्नुहोस् त, कुल जलमण्डलको महासागरले है, महासागरले ओगटेको भाग कति पर्सेन्ट छ? 89%। बाँकी कति छ? बाँकी तपाईँको 11% के छ? नदी नाला अन्य खोलाको पानी छ। बुझ्नु भइरहेछ?
भयो। अब भन्नुहोस् त, समुद्रको गहिराई नाप्ने यन्त्रलाई हामी के भन्छौँ? कुन एकाइले नाप्छ, सरी कुन यन्त्रले नापिन्छ भन्नुहोस् त? समुद्रको गहिराई पढ्नुभएछ होला। समुद्रको गहिराई नाप्ने यन्त्र कुन हो भन्नुहोस् त? फेदोमिटर हो। कुन हो? फेदोमिटर। कुन यन्त्र हो? फेदोमिटर। फेदोमिटरले नापिन्छ। सङ्गठित संस्थामा सोधेको क्वेसन हो यो फेदोमिटर है। बुझ्नु भइरहेछ? अब भन्नुहोस्, सूर्यको प्रकाश समुद्रको कति गहिराईसम्म जान सक्छ? कति? 300? 300 कि 600? 600 मिटर। कति हुन्छ? 600। हेर्नुहोस् त, सूर्यको प्रकाश समुद्रको गहिराईसम्म पुग्न है कति जान सक्छ? 600 मिटर। 600 मिटरसम्म सूर्यको प्रकाश समुद्रको गहिराईसम्म जान सक्छ। बुझ्नुभयो? अब भन्नुहोस् त, हाम्रो पृथ्वीमा हामी के पढिरहेछौँ? महासागर। पृथ्वीमा कतिवटा महासागर छ? 5वटा महासागर छ। महासागर सङ्ख्या कतिवटा छ? 5वटा। कुन कुन हो? प्रशान्त, आन्ध्र महासागर, हिन्द महासागर, अनि कुमेरु, अनि सुमेरु। लेखिहाल्नुहोस् न, छोटो कहाँ छुटेछ? आन्ध्र महासागर है। 5वटा। यो 5वटैको के पढ्नुपर्छ? विशेषता हामीलाई पढ्नुपर्छ, छुट्टा छुट्टै पढ्नुपर्छ है। महासागर 5वटा, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर है। 5वटा छ, 5वटै पढ्नुपर्छ। भयो? भयो? ल, अब हामीले एक एक गरी पढ्नुपर्छ। सबभन्दा पहिला के पढ्ने? प्रशान्त महासागरको विशेषता थाहा हुनु पर्यो। ल टपिक बनाउनुहोस् त, टपिक बनाउनुहोस्। महासागर सम्बन्धित विशेषता। टपिक बनाउनुहोस् त, महासागर सम्बन्धित विशेषता। क नम्बरमा पहिला के? प्रशान्त महासागर। प्रशान्त महासागर। टपिक बनाउनुहोस्। तपाईँहरू किन हाँस्नु भइरहेछ? केही खुसीको माहौल छ भने भन्नुहोस्। उहाँहरू मलाई पनि खुसीमा सामेल गर्नुहोस्। ल, सबभन्दा पहिला के पढ्ने? प्रशान्त महासागर है। भन्नुहोस् त, प्रशान्त महासागरको नामकरण गर्ने व्यक्ति को थियो? को व्यक्ति थियो प्रशान्त महासागरको? मेगलान। मेगलान है। ल, नामकरण यसको भित्र लेख्नुहोस् त, नामकरण बुझ्नु भइरहेछ नि? नामकरण भनेको के? प्रशान्त महासागरको नामकरण गर्ने व्यक्ति को थियो? Ferdinand Magellan. Ferdinand Magellan कहाँका थिए उहाँ? पोर्चुगलका थिए। कहाँका थिए? पोर्चुगलका थिए। प्रशान्त महासागरको नामकरण गर्ने व्यक्ति के? फर्डिनान्ड मेगलान।
जुन चाहिँ कुन देशबाट थिए? पोर्चुगल देशबाट थिए। बुझ्नु भइरहेछ? अब आउनुहोस्, त्यसपछि आउनुहोस् त औसत गहिराई के कति छ भन्नुहोस् त? हो, 4300 के मिटर, 4300 मिटर। यसको औसत गहिराई कति छ? 4300 मिटर। बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस् त यसको गहिराई भाग हो, भित्री गहिराई लेख्नुहोस् न, भित्री गहिराई, भित्री गहिराई भाग कुन हो? हो, मरियाना ट्रेन्च, मरियाना ट्रेन्च कति गहिराईमा पाउँछ यो? हो, धेरै बुकमा 10,916, त त्यो होइन, त्यो एक्ज्याक्ट होइन। एक्ज्याक्ट भनेको 11,776 हो। 11,776। लोकसेवा भनेको यही हो, आउने 10,000 दुइटै दिँदाखेरि यही टिक लगाउने। प्रशान्त महासागरको सबभन्दा गहिरा भाग, जब हामी नदी नालामा पौडी खेल्दा जाँदाखेरि जब हामी सबभन्दा गहिरी भागमा जान्छौँ, 11,776 हुन्छ है, 11,776 मिटर। बुझ्नुभयो? धेरै बुकमा 10,000 लेखेको हुन्छ, 10,900 समथिङ होइन, त्यो एक्ज्याक्ट होइन। एक्ज्याक्ट भनेको 11,776 नासाको अपडेट अनुसार है। बुझ्नुभयो? अब आउनुहोस्, अब प्रशान्त महासागरमा कतिवटा टापुहरू यानि द्वीपहरू छन्? 25,000। कति? टापुको सङ्ख्या लेख्नुहोस् त, टापु वा द्वीपहरूको सङ्ख्या है, द्वीपहरूको सङ्ख्या कति? करिब 25,000 छ। के? करिब 25,000 छ। के छ? करिब 25,000। बुझ्नु भइरहेछ? यो याद राख्नु होला, मरियाना ट्रेन्च भनेको कति गहिराइमा? 25,000। अब आउनुहोस्, प्रशान्त महासागरले पृथ्वीको कति पर्सेन्ट ओगटेको छ याद छ? पृथ्वीको 30% ओगटेको छ। कति ओगटेको छ? 30% ओगटेको छ। अनि कुल जलमण्डलको 45% ओगटेको छ। पृथ्वीको 30% अनि जलमण्डलको, जलमण्डल भनेको के पुरै पृथ्वीमा भएको पुरै पानीको 45% ओगटेको छ है। अब सबै बुकमा थोरै हुन्छ, सबै कुरा बुकमा थोरै हुन्छ। जलमण्डलको 45%, कन्फ्युज नहुनु है। यो भनेको टोटल पृथ्वीको 30% ओगटेको छ, यो जलमण्डलको जति पानी छ त्यसको 45% प्रशान्त महासागरले नै ओगटेको छ। बुझ्नु भइरहेछ? 45 पोइन्ट, अब जे दिएको हुन्छ 45 लेख्नु। 45, अब 45.5 छ भने त्यसलाई 45 भन्न मिल्छ, 45.6 हुन्छ भने त्यसलाई 46 भन्न मिल्छ है, पढ्नु भएको होला है। र 45 आउन बित्तिकै टिक लगाउनु। धेरै बुकमा 45 लेखेको हुन्छ, 45.5 लेखेको हुन्छ, 45.2 लेखेको हुन्छ होइन, डाटा यता होला। ल, बुझ्नु भइरहेछ? अब आउनुहोस् त अर्को यसको विशेषतातिर जाऊ। कहाँ विशेषतातिर है, यसको विशेषता राख्नुहोस् त, तल स्टार दिएर राख्नुहोस् है, स्टार दिएर विशेषतातिर जानुहोस् त। भयो। अब आउनुहोस् एक नम्बरमा के विश्वकै के ठुलो महासागर, ठुलो र के गहिरो महासागर, गहिरो महासागर, विश्वकै सबैभन्दा ठुलो र गहिरो महासागर हो, राइट। दुई नम्बरमा के लेख्न सकिन्छ हामीले?
सबैभन्दा बढी जीवजन्तु यसै महासागरमा पाउँछ है। सबैभन्दा बढी जीवजन्तु वा माछा पाउने महासागर, के पाउने महासागर। बुझ्नु भइरहेछ? अर्को 3 नम्बरमा यसको नाम पेसिफिक, के पेसिफिक शब्दबाट आएको, शब्दबाट आएको। बुझ्नु भइरहेछ? जसको अर्थ के हुन्छ? जसको स्पेन भाषामा के, स्पेन भाषामा के हुन्छ अर्थ? जसको अर्थ लेख्नुहोस् है, जसको अर्थ स्पेन भाषामा शान्त र सभ्य हुन्छ। पेसिफिकको अर्थ के हुन्छ? शान्त र सभ्य हुन्छ। त्यसैले यसलाई हामी के भन्न मिल्छ? शान्त र सभ्य महासागर भनेर पनि चिनिन्छ, महासागर भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ नि? यसको नाम के? पेसिफिक शब्दबाट आएको हो हैन, जसको स्पेन भाषामा हामी के भन्छौँ? शान्त र सभ्य महासागर। त्यसैले यसलाई शान्त र सभ्यको महासागर भनेर पनि चिनिन्छ। बुझ्नुभयो? भयो। यसमा बढी सोध्ने के कुरा सोध्नु पर्ने एक्जाममा गहिरा भाग, के गहिरा भाग अनि यसको औसत उचाइ, सरी गहिराई, अनि मरियाना ट्रेन्चको कति गहिराईमा पाउँछ, बुझ्नु भइरहेछ? अनि एक दुईवटा विशेषता थाहा भए पनि बुझ्नु भइरहेछ। इक्जाममा कसरी क्वेसन सोध्छ? शान्त र सभ्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? प्रशान्त महासागरलाई। बुझ्नु भइरहेछ? पेसिफिकको अर्थ के हुन्छ? शान्त र सभ्य, राइट। अब आउनुहोस् के आन्ध्र महासागर। दुई नम्बर बनाउनुहोस् त, ख नम्बर। आन्ध्र महासागर आउनुहोस्। भयो, भन्नुहोस् त आन्ध्र महासागरको गहिराई कति छ? औसत गहिराई, औसत गहिराई कति छ यसको? 3700 के मिटर हो, 3700 मिटर। त्यो एउटा छुट्टियो, त्यो लेख्नुहोस् त, प्रशान्तमा लेख्नुहोस् त, एउटा कुरा छुट्टियो। चमरा दिदी है, लाइन खाली छ, लेख्नुहोस् त। यो त्रिभुज आकारको हुन्छ, कस्तो आकारको? त्रिभुज हो। सोधेको क्वेसन हो के प्रशान्त महासागर कति कुन आकारको हुन्छ? त्रिभुज आकारको हुन्छ। लेखिहाल्नुहोस् त, सोधेको क्वेसन हो है। कपीमा रहन्छ भने ठिक रहन्छ नि नोटमा, हैन? त्रिभुज आकारको हुन्छ, भयो। अब भन्नुहोस् त आन्ध्र महासागरको गहिराई भाग कुन हो? कुटरोटिक द्वीप। गहिराई भाग कुन हो? कुटरोटिक के लेखिन्छ? कुटरोटिक द्वीप, कुटरोटिक। बुझ्नु भइरहेछ? ल्याङ्ग्वेज अब किताबबाट हेरिहाल्नु होला है। ल, यसको पत्ता लगाउने उल्लेखित छैन, उल्लेखित छैन इतिहासमा है। यसको गहिराई भाग कुन हो? पिटरोटे द्वीप। कति गहिराईमा पाउँछ? कति? 9200 मिटर, याद राख्नु। कति गहिराईमा पाउँछ? यसको आन्ध्र महासागरको भित्री भाग यानि सबभन्दा भित्री गहिराई भाग कुन हो? पिटरोटीको द्वीप, जुन कति गहिराई छ त्यसको 9200 मिटर रहेको छ। यसको आकार कति आकारको छ? कुन आकारको हो? हामी पढ्यौँ नि आन्ध्र महासागर विश्वको म्यापमा, यस आकारको छ है। कति आकारको छ? यस आकारको। बुझ्नु भइरहेछ? यसले जलमण्डलको कति पर्सेन्ट ओगटेको छ भन्नुहोस् त? जलमण्डलको कति पर्सेन्ट ओगटेको छ? 25.5 त 25% भन्न मिल्छ है। बुझ्नु भइरहेछ? कति पर्सेन्ट? 25%। हिन्दको 23.5, यसको 25 है। बुझ्नु भइरहेछ? कुल जलमण्डलको कति पर्सेन्ट ओगटेको छ? 25% ओगटेको। बुझ्नु भइरहेछ? अब यसमा मिल्ने नदी के? यसमा मिल्ने नदी के के हुन् भन त? यसमा मिल्ने नदी के के हुन सक्छ? कुन कुन नदी यसमा मिलेको छ? मिसिसिपी, कुन नदी? मिसिसिपी, अमेजन, याङ्सी, कुन? याङ्सी जस्ता नदी मिलेको छ है, जस्ता नदी। यसमा मिल्ने नदी कुन हो? याङ्सी, मिसिसिपी, अमेजन, अन्य धेरै नदीहरू छन् है। जस्ता नदीहरू के भएको छ? मिसिएको। बुझ्नु भइरहेछ? अब यसको विशेषता लेख्नुहोस् त, विशेषता के हुन सक्छ? दोस्रो ठुलोमा, दोस्रो ठुलो होइन तेस्रो, दोस्रो भनेको हिन्द महासागर। म पछि लेखाउँछु नि त्यो ठुलोसँग है। बुझ्नुभयो? क्षेत्रफल पनि लेखिहाल्नुहोस्, लेख्नुहोस् त, प्रशान्तको लेख्नुहोस् त, 16 करोड 57 लाख लेखिहाल्नुहोस्, किन छोड्नु? 16 करोड 57 लाख, 16 करोड 57 लाख आउँछ नि। प्रशान्त महासागर के 16 करोड 57 लाख यो एरिया हो। के को? प्रशान्त महासागरको है, प्रशान्त महासागरको एरिया 16 करोड 57 लाख। अब यसको कति हो? अब कसरी बुझ्ने यसलाई? यसरी बुझ्नुहोस्। प्रसा स आइरहेछ, स भनेको 16, बुझ्नु भइरहेछ? स भनेको 16 बुझ्नु होला, अनि दोस्रोबाट एक घटाउनु होला, अनि दोस्रोमा फेरि एक जोड्नु होला। 16 छ, 16बाट एक घटाउँछ भने कति आउँछ? 5। फेरि 16मा एक जोड्छ भने कति हुन्छ? 7। यानि 16 57 याद रहे पनि टिक लगाउन सकिन्छ, करोड लाख नयाद रहे पनि 16 करोड 57 लाख। अनि आन्ध्र महासागरको एरिया कति छ? आन्ध्र भनेको आ भनेको 8 बुझ्नु होला। के बुझ्नु होला? 8। लेख्नुहोस् त, 8 करोड 8 करोड 24 लाख, 8 करोड 24 लाख के यसको एरिया आन्ध्र महासागरको है। बुझ्नुभयो? 8 करोड 24 लाख, यानि 8मा के गर्ने? 3ले मल्टिप्लाई गर्ने, 24 लाख आउँछ। बुझ्नु भइरहेछ? अब आउनुहोस् यसको विशेषतामा लेख्नुहोस् त। दोस्रो अब एरियाको हिसाबले भयो, अब गहिराइको पनि हिसाबले पनि यो विशेषतामा आउँछ त्यो कुरा, त्यो विशेषतामा लेख्न पाइन्छ है। र लेख्नुहोस् त यसको विशेषता। आन्ध्र महासागरलाई के भनिन्छ? यसलाई वाणिज्यिक महासागर भनिन्छ। के? वाणिज्यिक महासागर भनेर चिनिन्छ है। सबभन्दा व्यस्त महासागर भनेर पनि चिनिन्छ। अर्को नुनिलो महासागर भनेर चिनिन्छ। के? नुनिलो महासागर भनेर चिनिन्छ। यसले यति कुरा बुझ्नुहोस् त। अनि क्षेत्रफलको हिसाबले पनि लेखिहाल्नुहोस्। क्षेत्रफलको हिसाबले दोस्रो र गहिराईको हिसाबले तेस्रो महासागर है। के क्षेत्रफलको हिसाबले दोस्रो र गहिराईको हिसाबले तेस्रो महासागर। बुझ्नु भइरहेछ। अर्को के लेख्न पाइन्छ यसमा? जहाज र हवाई जहाजले पार गरेको पहिलो महासागर। जहाज र हवाई जहाजले पार गरेको पहिलो महासागर, त्यो पनि लेख्न पाइयो। जहाज र हवाई जहाजले पार गरेको के पहिलो महासागर, पहिलो महासागर। बुझ्नु भइरहेछ? पार गरेको पहिलो महासागर है। बुझ्नु भइरहेछ? अब पहिले अब अर्कोमा लेख्नुहोस् त। अर्कोमा पृथ्वीको कालो छिद्र, पृथ्वीको कालो छिद्र बर्मुडा ट्रायङ्गल कुन महासागरमा पर्छ? यसैमा पर्छ है, आन्ध्र महासागरमा। त्यो पनि लेख्नुहोस्, सोधेको पृथ्वीको कालो छिद्र है, कालो छिद्र यानि बर्मुडा ट्रायङ्गल यसै महासागरमा पर्छ, यसै महासागरमा के पर्छ, यसै महासागरमा पर्छ। बुझ्नु भइरहेछ? अर्को के लेख्न पाइयो यसमा? टाइटानिक जहाज नाम सुन्नुभएको होला, यसैमा डुबेको थियो। 14 जुलाई 1912मा, 14 जुलाई 1912मा। त सन लेखिहाल्नुहोस्, त्यो पनि लेखिहाल्नुहोस्, 1912 है, 1912 जुलाई 14मा टाइटानिक नामक जहाज यसै महासागरमा डुबेको है, यसै महासागरमा डुबेको। बुझ्नु भइरहेछ? ल यहाँ बुझ्नुहोस् त, यसलाई वाणिज्यको महासागर किन भनिन्छ? वाणिज्य भनेको व्यापार, व्यापार यसमा के हुन्छ? एक अर्का देशमा आयात निर्यात गर्न के हुन्छ? यसै महासागरबाट हुन्छ। बुझ्नु भइरहेछ? त्यसैले यसलाई के भन्छौँ हामी? वाणिज्यको महासागर भन्छ। व्यस्त महासागर किन भनिएको यसलाई? व्यस्त किनभने अन्य महासागरभन्दा यो के हुन्छ? यसमा के आवत जात के हुन्छ? निर्यात आयात निर्यात के छ? बढी छ। त्यसैले यसलाई बिजी रहन्छ है, यसलाई व्यस्त महासागर भनिन्छ। नुनिलो महासागर किन भनिएको? यो यसमा धेरै के छ? नुनिलो के छ? जल छ, यसको पानी के छ? धेरै नुनिलो छ। त्यसैले अन्य महासागरभन्दा यस महासागरमा के जहाजहरू सजिलैसित के हुन्छ? उत्रिन सक्छ, नुनिलो भएको कारणले है। त्यसैले यसलाई नुनिलो महासागर भनिन्छ। क्षेत्रफलको हिसाबले यसलाई के दोस्रो र गहिराईको हिसाबले तेस्रो महासागर भनिन्छ। जहाज र हवाई जहाज पार गरेको पहिलो महासागर हो। सबभन्दा पहिला जहाज कुन महासागरमा चलेको थियो? आन्ध्र महासागरमा चलेको थियो। हवाई जहाज भनेको के? प्लेन, यसै महासागर भएर गएको थियो पहिलो। बुझ्नु भइरहेछ? यसलाई जहाज र हवाई जहाजले पार गरेको पहिलो महासागर पनि चिनिन्छ। अनि पृथ्वीको कालो छिद्र बर्मुडा ट्रायङ्गल, बर्मुडा ट्रायङ्गल बुझ्नुहुन्छ नि, गएर गुगलमा सर्च गर्नु होला है, आउँछ त्यसको बारेमा। आन्ध्र महासागरमा यसमा देशै कहाँ छ? हामी पढेनौँ आन्ध्र महासागर, महादेशै छैन, महादेश छुट्टै कुरा भयो, महासागर छुट्टै कुरा भयो। हामी पढेन अस्ति महासागर अनि के महादेशको बारेमा पूर्व पश्चिम सबै छुट्याए।
हैन? यो म्याप हेर्नुहोस् त एकचोटि अनि बुझिन्छ। पृथ्वीको कालो छिद्र बर्मुडा ट्रायङ्गल यसै महासागरमा पर्छ है। अब टाइटानिक नामक जहाज यसै महासागरमा के भएको थियो? डुबेको थियो। बुझ्नु भइरहेछ? यति भए पनि आन्ध्र महासागर अरू कतै हेर्नु पर्दैन है। ल, अर्को के रह्यो हाम्रो? अर्को के रह्यो? हिन्द महासागर। त्यसपछि आउनुहोस् त हिन्द महासागर है। भन्नुहोस् त अब हिन्द महासागर गहिराई कति छ यसको? औसत गहिराई, ए औसत गहिराई कति छ? 3900 मिटर छ है। भित्री गहिराईको भाग, भित्री गहिराईको भाग कुन हो भन्नुहोस् त? जावा ट्रेन्च। के? जावा ट्रेन्च, यानि हिजा बुझ्नु होला। के बुझ्नु होला? हिजा बुझ्नु होला है। यी भनेको हिन्द महासागर, जा भनेको जावा ट्रेन्च। यसको कति गहिराईमा पाउँछ भित्री भाग? कति? 7450 मिटर। यसको भित्री गहिराईको भाग कति हो? 7450। बुझ्नु भइरहेछ? अब यसको क्षेत्रफल कति छ? क्षेत्रफल कति छ? अब भन्नुहोस् त, हिन्द भनेको के बुझ्नु होला? हाम्रो हिन्दू धर्म बुझ्नु होला। के बुझ्नु होला? हिन्दू धर्म। हिन्दू धर्ममा के हुन्छ? सात कसम खाएंगे, सात गुण निभाएंगे, हुन्छ नि हैन? सात फेरा निभाएंगे, सातले बुझ्नुहोस्। हिन्द महासागरमा धेरै हुन्छ नि, सातले हुन्छ होइन, सात फेरा, सात वचन होइन, सात जन्म हुन्छ नि, सात त्यसरी बुझ्ने। यानि 7 करोड, ए 7 करोड। अब 35 कसरी बुझ्ने? 35 कसरी बुझ्ने? 5 के हो? हाम्रो हिन्दू धर्मको दुईटा लकी नम्बर हो, 7 अनि 5। टिका लगाउँदाखेरि हेर्नु होला, आइमाईहरू 5वटा लगाउनुहुन्छ, धेरैमा के को पूजा गर्नुहुन्छ भने 5वटा यसरी टिका लगाउनुहुन्छ है। 5 पनि के हो? त्यही हो। 7 इन्टु 5 गर्नुहोस् त कति आउँछ? 35 लाख। क्षेत्रफल भनेको 7 करोड 35 लाख यसको एरिया रहेको छ। यो कस्तो आकारको छ भन्नुहोस् त? यसको कस्तो आकारको? प्रशान्त भयो त्रिभुज, आन्ध्र भयो यो यु आकारको छ। कस्तो आकारको? कस्तो आकारको छ? यु आकारको छ। आकार भनेको यसको यु आकारको छ। बुझ्नु भइरहेछ? भयो। अर्को आउनुहोस् त, यति बुझेपछि यसको विशेषतातिर आउनुहोस् है। विशेषतातिर आउनुहोस्। संस्कृत प्रतिशतमा अब निकाल्नु होला कति होला? 30 पोइन्ट होला। पर्दैन है, सोधेको छैन अहिलेसम्म है। यसको क्षेत्रफल पर्सेन्टमा अहिले पनि सोधेको छैन। त्यसले के आउँछ? 30.5 हो, त्यो नलेखे पनि हुन्छ। ल हेर्नुहोस्, यसको विशेषतातिर आउनुहोस् त। यसलाई संस्कृत के भन्न सकिन्छ? संस्कृत रत्नाकार भनेर चिन्छ है, रत्नाकार भनेर। संस्कृत भाषाबाट हिन्द महासागरको नाम के नामाकरण गरिएको भएकोले यसलाई के भन्छौँ हामी? संस्कृत रत्नाकार। बुझ्नु भइरहेछ? अर्को के? देशको नामबाट, के देशको नामबाट नामाकरण गरिएको महासागर, देशको नामबाट नामाकरण गरिएको महासागर है। मलाई पनि थाहा भएन है, तर देशको नामबाट नामाकरण गरिएको महासागर कुन देश होला?
है। बुझ्नु भइरहेछ। सबैभन्दा तातो महासागर भनेर पनि चिनिन्छ है। के? तातो महासागर भनेर चिनिन्छ है। अर्को तेलको महासागर भनेर चिनिन्छ। के? तेलको महासागर भनेर चिनिन्छ। तेलको महासागर भनेर पनि चिनिन्छ। विश्वमा 40% तेल कहाँबाट आउँछ? हिन्द महासागरबाट नै आउँछ। हो है, बुझ्नु भइरहेछ। तेलको महासागर भनिन्छ किन? किनभने विश्वको 40% तेल कहाँबाट आउँछ? हिन्द महासागरबाट नै आउँछ। यसलाई मनसुनी हावापानीको महासागर भनिन्छ। के? मनसुनी हावापानीको महासागर भनेर चिनिन्छ है, भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? गहिराईको हिसाबले कति हो ठुलो? गहिराईको हिसाबले दोस्रो ठुलो। देख्नुहोस्, गहिराईको हिसाबले दोस्रो ठुलो र क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर। बुझ्नु भइरहेछ। संस्कृतको रत्नाकर भनिएको किनभने यो संस्कृतबाट आएको, यसको नाम, त्यसको नामबाट नामाकरण गरिएको महासागर हो। तातो महासागर। तातो महासागर किन भनिएको यसलाई? किन तातोको महासागर भनिएको हो? गर्मीको पानी तातो त हुँदै हुँदैन नि, त्यो पनि रिजन हो। सूर्यको किरण यसमा के हुन्छ? बढी पर्छ। अनि यसमा के छ भने भित्री हिन्द महासागरमा के छ? बढी हुन्छ नि ज्वालाहरू होइन, त्यो जमिनभित्र, हिन्द महासागरको जमिनभित्र भित्री भागमा के ज्वालाहरू बढी भएकोले यसलाई के भन्छ हामी? तातो महासागर भन्छ है। तेलको महासागर बुझ्नुभयो, सबभन्दा बढी 40% यसैबाट आउँछ। मनसुनी के हावापानीको महासागर किन? किनभने हिन्द महासागरमा मनसुनी हावापानी पाउँछ। 5 किसिमको हावापानी आउँछ जुन हामी पढ्छौँ है, उष्ण मनसुनी, न्यानो, ठन्डा होइन, लेकाली, टुन्ड्रा हामी पढ्छौँ है। बुझ्नुभयो? गहिराईको हिसाबले के भयो? दोस्रो, अनि क्षेत्रफलको हिसाबले तेस्रो महासागर। बुझ्नु भइरहेछ? अब आउनुहोस् अर्को, अर्को के रह्यो हाम्रो? कुमेरु। कुमेरु बढी छैन। भ नम्बर कुमेरु, कुमेरु महासागर है, कुमेरु महासागर। भन्नुहोस् त यसको औसत गहिराई कति छ? कति छ भन्नुहोस् त औसत गहिराई? 2400। कति हो? 2400 मिटर। यसको औसत गहिराई कति हो? 2400 मिटर। क्षेत्रफल भन्नुहोस् त, क्षेत्रफल कति हो? 2 करोड 2 करोड 44 लाख। यानि दुईले के गर्नुहोस्? डबल गरिदिनुहोस्। दुई याद राख्नु होला, दुईले डबल गर्नुहोस्। के बुझ्नु भइरहेछ? यसको भित्री भाग के हो? भित्री भाग के हो? भित्री भाग थाहा छैन, यसको अहिलेसम्म पत्ता लागेको छैन, ऐतिहासिक छैन। कुमेरु महासागरको भित्री भाग अहिलेसम्म पत्ता लागेको छैन। अब कन्फ्युज नहुनका लागि लेखेको थिएँ यसको छैन भनेर। बुझ्नु भइरहेछ? अब आउनुहोस् त, के भयो हाम्रो औसत गहिराई भयो। ए कुन आकारको हुन्छ भन्नुहोस् त? आकार ओ आकारको हुन्छ होइन।
यानि वृत्ताकारको हुन्छ है। कस्तो? हजुर हो, ओ आकारको हुन्छ। बुझ्नुभयो? अब आउनुहोस् यसको विशेषतातिर है। विशेषतातिर आउनुहोस्। यसको पनि बढी विशेषता छैन। चिसो पानीको महासागर भनेर चिनिन्छ। के? चिसो पानीको महासागर। बुझ्नु भइरहेछ? चिसो पानीको महासागर भनेर चिनिन्छ। अर्को आउनुहोस् त के हुन सक्छ? अर्को हिउँ जमेको महासागर। के? हिउँ जमेको महासागर। यस महासागरमा के छ? पानीको माथि के छ? हिउँ जमेको हुन्छ। त्यसैले यसलाई के भन्छ हामी? हिउँ जमेको महासागर भनेर पनि चिनिन्छ। अनि अर्को के? चिसो महासागर भनेर पनि चिनिन्छ। अरू के भन्न सकिन्छ यसलाई भन्नुहोस् त? कुमेरु महासागरलाई के भन्न सकिन्छ? दक्षिणी ध्रुवको महासागर भनेर चिनिन्छ। के? दक्षिणी ध्रुवको महासागर। दक्षिणी ध्रुवको महासागर भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? किन दक्षिणी ध्रुवको महासागर भनिएको भन्नुहोस् त? हिजो अस्ति हामी पढेको थियो, पृथ्वीको पुरै म्यापमा बनाएको थियो होइन? कुमेरु महासागर कहाँ पर्छ? यहाँ के छ? अन्टार्क्टिका महादेश छ। यो सबै के हो? कुमेरु महासागर। बुझ्नु भइरहेछ? ल यति जाने पर्ने थियो है। त्यसपछि आउनुहोस् त सुमेरु महासागर। सुमेरु महासागर। ल यसको क्षेत्रफल भन्नुहोस् त, याद छ कति हो? हो, 1 करोड 51 लाख स्क्वायर किलोमिटर सबै हो है। स्क्वायर बुझ्नु भइरहेछ? औसत गहराई कति छ भन्नुहोस् त? 1330। औसत गहराई कति छ भन्नुहोस् त? 1330 मिटर छ। कति छ? होइन, धेरै होला, 1310 होला, 1315, एक्ज्याक्ट भनेको 1330। अब राइटर, हरेक राइटरको किताब के हुन्छ फरक फरक हुन्छ, तर एक्ज्याक्ट भनेको के हो? 1330 राख्नु होला है। किनभने इतिहासमा लोकसेवामा अहिले पनि सोधेको क्वेसन हुन्छ नि गहिराई भाग, अप्सनमा यहीँ राखेको छ, 1330 नै राखेको छ, 1310 राखेको छ। बुझ्नु भइरहेछ? ल यसको आकार भन्नुहोस् त, कस्तो आकारको छ? यो पनि के छ? वृत्त आकारको छ। यो पनि वृत्त आकारको छ। यसको भित्री भाग, भित्री गहिराई भाग, यसको भित्री गहिराई भाग कुन हो? मोलेद्वीप। कुन? मोलेद्वीप। कति छ यसको गहिराई? 5608 बुझ्नु होला है, 5608 मिटर। बुझ्नु भइरहेछ? ल यसको विशेषता बढी छैन। ल यसको विशेषतामा आउनुहोस् त। विशेषतामा के लेख्न सकिन्छ? विशेषतामा के भयो? सबैभन्दा के सानो महासागर, क्षेत्रफलको आधारमा पनि गहिराईको आधारमा पनि, दुवैको आधारमा। बुझ्नु भइरहेछ? ल यसलाई हामी के भन्न सकिन्छ? उत्तरी ध्रुवको महादेश भन्न सकिन्छ।
उत्तरी ध्रुवको किन उत्तरी ध्रुवको महादेश भन्न सकिन्छ? किनभने उत्तरी ध्रुवमा पर्छ। हिजो हामी पढ्यो, कहाँ पर्छ यो? यहाँ पर्छ। बुझ्नु भइरहेछ? ल हो, यस महासागरलाई जमेको महासागर, पानी जमेको महासागर पनि भन्न सकिन्छ है। पानी जमेको महासागर के भनेर चिनिन्छ, पानीको जमेको महासागर भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? सबैभन्दा सानो महासागर एरियामा पनि, क्षेत्रफलमा पनि हैन। यसमा के नोटिस गर्नु होला महासागरमा हैन? यसको एरिया, यसको आकार अनि यसको भित्री भाग अनि एक दुईवटा के विशेषताबाट लर्न गर्नु होला, यतिकै पुग्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? कतिवटा महासागर हुन्छ? पाँचवटा। के के पढ्यो महासागरको विशेषतामा? क्षेत्रफल पढ्यो हैन, गहिराई पढ्यो हैन, भित्री भाग पढ्यो हैन, यसको आकार पढ्यो हैन, यसको आकार पढ्यो। यति जाने पनि पुग्छ। विश्वको भूगोललाई के गर्ने? बाय बाय टाटा गर्ने है। हो, विश्वको भूगोल हावापानी नेपालको भूगोल अन्तर्गत पर्छ है। हावापानी भनेको लोकसेवामा हावापानी भनेको विश्वको हावापानी आउँदैन, हाम्रो नेपालको हावापानी आउँछ है। हावापानी पढ्नु पर्छ, माटो पढ्नु पर्छ, वन जङ्गल पढ्नु पर्छ। बुझ्नु भइरहेछ? बुझ्नुभयो?